आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल। आम निर्वाचन 2079 मङ्सिर 4 गते हुने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10बाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरूको बीचमा उपस्थित भइरहेको छु। अहिले नेपाल आमामाथि चारैतर्फबाट सङ्कट आइरहेको हुनाले नेपाली पहिचानलाई मजबुत बनाउनुपर्छ भनेर नयाँ स्वतन्त्र युवाहरू अगाडि आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ, नेपाली लोक संस्कृतिको पहिचान गर्नुपर्छ, नेपालको पहिचान गर्नुपर्छ भन्ने मुद्दा लिएर आम जनसमुदायको बीचमा म उपस्थित भइरहेको छु। काठमाडौँ क्षेत्र नम्बर 10 का सम्पूर्ण जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा पुनः नमस्कार गर्छु। हामीले साथसाथै देशव्यापी रूपमा स्वतन्त्रताको लहर कस्तो छ, स्वतन्त्र व्यक्तिहरूसँगको निरन्तर परामर्श पनि हामीले सञ्चालन गरिरहेका छौँ। आज मात्रै रिपोर्टर्स क्लबमा देशभरिका स्वतन्त्र उम्मेदवारहरूको चाहिँ एउटा छलफल परामर्श चल्यो। अहिले हामीसँग रामेछापबाट आउनुभएका सङ्घीय संसदमा प्रतिनिधि सभाको लागि रामेछापबाट स्वतन्त्र तर्फबाट प्रतिनिधित्व गर्दै उम्मेदवारी घोषणा गर्ने सिलसिलामा हुनुहुन्छ खड्ग बहादुर कार्कीजी। खड्गजी नमस्कार।
हजुर नमस्ते। हजुर म खड्ग बहादुर कार्की। हजुर म घर रामेछाप चुचुरे हो। र अहिले हजुर मैले चाहिँ अब यसपालि 2079 साल मङ्सिर 4 गते हुन गइरहेको प्रदेश तथा सङ्घीय चुनावको सिलसिलामा मैले चाहिँ हजुर धेरै उतार चढावहरू यो देशको लागि देखेँ, भोगेँ र यो प्र्याक्टिस गर्ने सिलसिलामा धेरै पार्टीहरूलाई एउटा भर्याङको रूपमा धेरै सहयोग गरियो र दुनियाँलाई माथि पुर्याइयो। कसैले पनि देशको लागि, जनताको लागि, राष्ट्रको लागि राम्रो काम कसैले पनि गर्न सकेनन् र गर्छु भन्ने अहिलेसम्म हरेक पार्टीले घोषणापत्रहरू हेऱ्यो भने कुनै पनि पार्टीको घोषणापत्रमा नराम्रो लेखिएको छैन र राम्रै गर्छौँ भनेका छन् र उहाँहरूले सपना बेच्ने र सपना बाँड्ने कामभन्दा अरू केही पनि गर्न सकेनन् र यो महँगी भ्रष्टाचार कसैले पनि रोक्न सकेनन्। घाँस बाँस कपासको कुरोमा पनि उनीहरूले खालि तपाईँको चाहिँ भनेर भन्नुपर्दाखेरि उसमा चाहिँ घोषणापत्रमा चाहिँ चुनावको टाइममा चाहिँ ड्रिमहरू बाँड्ने र भाषण दिने, तर जितेर गइसकेपछि, सत्तामा गइसकेपछि, कुर्सीमा बसेपछि सबै कुरो भुलेर चाहिँ उहाँहरू चाहिँ आफ्नो पार्टीको, आफ्नो भतुवा, आफ्नो कार्यकर्ताहरूको लागि मात्रै चाहिँ सेटिङ गरेर चाहिँ घाँस बाँस कपासको लागि पनि र बजेट मिलाएर टुक्रे बजेटहरू गाउँ गाउँमा दिने कुरोमा पनि उहाँहरूलाई मात्रै सम्झिने, उहाँहरूलाई मात्रै सेटिङ गरेर दिने, एउटा चाहिँ विकासको उपभोक्ता समितिको अध्यक्ष बनाएर चाहिँ विकासको चाहिँ बजेटहरू बाँड्दाखेरि पनि आफ्नो पार्टीको हुनाहार कार्यकर्ता भनाउँदोहरूलाई मात्रै गर्ने, अरूलाई नगर्ने। यस्तो भएको हुनाले यो तमाम विकृतिहरूको विरुद्धमा मैले अब मङ्सिर 4 गते हुन गइरहेको सङ्घीय चुनावको लागि मैले चाहिँ रामेछापबाट चाहिँ प्रतिनिधि सभाको स्वतन्त्र उम्मेदवारको लागि मैले चाहिँ आफ्नो नाम नोमिनेसन गर्ने सोच बनाएर माइन्डसेट गरिसकेको छु। र मैले चाहिँ यदि सबै मेरो आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण रामेछापवासीले चाहिँ मलाई एउटा चाहिँ हाम्रोलाई होइन राम्रोलाई, अब पार्टी भनेको केही पनि होइन, व्यक्ति विशेष हो। जो व्यक्तिसँग एउटा चाहिँ विकासको भिजन हुनु पर्यो, भूगोलको भिजन हुनु पर्यो, भूगोल माटो अनुसारको चाहिँ विकास गर्न सक्ने कन्सेप्ट डेभलप गर्न सक्ने, त्यो विकास भनेको के हो, विकासको कन्सेप्ट बुझेको मान्छे छान्न सकुन् र छान्नमा नचुकुन्। चुक्नु भयो भने फेरि अर्को 5 वर्षसम्म तडपेर अनि त्यसलाई मरिजाओस्, त्यसलाई यस्तो गर्यो भनेन भनेर खालि धार्मिक हात लगाएर गाली गरेर बस्नुको सिवाय 5 वर्षसम्म करेक्सन हुनेवाला छैन। त्यो भएर मैले चाहिँ एउटा भूगोल अनुसारको ठाउँमा जहाँ जुनार फल्छ, जुनार फल्ने ठाउँमा जुनारकै खेती लगाउने, जहाँ सुन्तला फल्छ सुन्तला फल्ने ठाउँमा सुन्तलाकै खेती लगाउने, जहाँ आलु हिमाली साइडमा लेकमा आलु मात्रै फल्छ भने आलुको कन्सेप्ट लगाएर आलु जोन बनाउने, आलुको उन्नत बिउ बिजन उन्नत जातको चाहिँ लगेर जनताहरूलाई चाहिँ तपाईँको चाहिँ कृषि विज्ञ लगाएर माटो परीक्षण गराएर त्यो लगाउने, भूगोल अनुसार र माटो अनुसार हावापानी अनुसार त्यहाँको विकास गर्नलाई चाहिँ म त्यो विकासको कन्सेप्ट बोकेर जनताहरूमा जानेछु र विकासको मूल फुटाउनु पर्छ। यसको लागि नेपाल बनाउनको लागि हामी चाहिँ विकास चुनावमा अब आउने मङ्सिर 4 गतिको चुनावमा चाहिँ हामीले फेरि ठुलो पार्टी ठुलो दल भनेर पचासौँ लामे लस्कर लगाएर गाडी र उ गरेर भ्रष्टाचार गरेको पैसा बाँड्न आउने दललाई हामी चिउरा र मासुमा अनि फेरि हामी खोया बिर्कोमै फेरि एक छाक मासु र भातमै बिक्यौँ अथवा हामीले जसले 1500 पैसा दिन्छ, 1000 रुपियाँ दिन्छ त्यसमै बिक्यौँ भने फेरि 5 वर्षसम्म हामी त्यसको परिणाम चाहिँ धार्मिक हात लगाएर गाली गरेर बस्नुको सिवाय अरू हुँदैन।
खड्गजी, देशभरि स्वतन्त्रताको लहर छ।
हजुर।
रामेछापका पनि धेरै साथीहरू, युवाहरू अग्रजहरूले पनि अब स्वतन्त्र व्यक्तिलाई छान्नुपर्छ भनिराख्नु भएको छ।
हजुर
तपाईँले चाहिँ अब त्यहाँको सर्वे गर्नुभएको छ कि छैन?
हजुर, मैले नर्मली आफ्नो तरिकाले तपाईँको चाहिँ धेरै भूगोलहरूमा टेकेँ र धेरै वार्डहरूमा जाँदाखेरि त्यहाँको चाहिँ जनमानस, जनताबाट गाउँ गाउँ टोल टोल समाजमा पढे लेखेको साथीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, शिक्षाप्रेमी, शिक्षा क्षेत्रमा चाहिँ सेवा गरिरहनु भएको साथीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूले पनि अब ढिलो होला, 20 वर्ष लाग्ला, काठमाडौँ अथवा विराटनगर, वीरगन्ज, पोखरा जस्तो बालेन शाह जन्मिनुभयो, उहाँ पनि एउटा स्वतन्त्र, अब काठमाडौँ जस्तो ठाउँमा बालेन शाहले जिताए, अथवा तपाईँको चाहिँ धरान जस्तो क्षेत्रमा चाहिँ अब हर्का साम्पाङ राईले जिताउनु भयो। यो किन भयो भने शिक्षाले गर्दाखेरि। अब पार्टी होइन, पार्टी भनेको केही पनि होइन, व्यक्ति ठुलो हो। जो व्यक्तिसँग भिजन छ, मिसन छ, ड्रिम छ, इमान्दारिता छ, त्यस्तो व्यक्तिको चाहिँ अब हामीले चाहिँ चुज गर्नुपर्छ र यसमा हामी चुक्नु हुन्न।
इमान्दारिता ठुलो।
अब हामी यदि इनकेस हामी चुक्यौँ भने अहिले हामीले जति नै ठुलो गफ हाँके पनि, जति नै दर्शन छाँटे पनि, जति नै विकासको मूल फुटाउँछु भन्दै गर्दा पनि फेरि हामी 5 वर्ष यो चुनावमा हामी चुक्यौँ र मङ्सिर 4 गते यदि हामी चुक्यौँ भने फेरि आगामी अर्को चुनाव भने त अर्को 5 वर्ष नभइकन आउनेवाला छैन। त्यो 5 वर्षसम्म फेरि हामी तपाईँको चाहिँ जनताले चाहिँ भोक रोग शोक सबै त त्यो तपाईँको चाहिँ अभाव र दबाबमा परेर, अभाव र दबाबमा परेर त्यो भ्रष्टाचारको चङ्गुलमा फसेर तपाईँको चाहिँ जे आए पनि, जे नीति ल्याए पनि, जे गरे तापनि हामीले सहेर चुप लागेर टुलु टुलु हेरेर बस्नुको सिवाय अरू त्यसको सिवाय अरू केही हुने छैन। र त्यही हुनाले मङ्सिर 4 गते, अब आउने मङ्सिर 4 गते हुन गइरहेको सङ्घीय चुनावमा सम्पूर्ण रामेछापवासीलाई म के अनुरोध, के मेरो चाहिँ हृदयदेखि आत्मादेखि नै म रिक्वेस्ट गर्दछु, अनुरोध गर्दछु भने अब आउने मङ्सिर 4 गतेको चुनावमा हामी काहीँ कतै पनि नचुकौँ। हाम्रोलाई होइन राम्रोलाई छामौँ। राम्रो भनेको के? ड्रेसअप गरेर टाई सुट लाउँदैमा राम्रो हुने त होइन, अथवा स्किन राम्रो भएर चाहिँ मोडल बन्दैमा राम्रो हुने होइन। जो व्यक्तिले ठाउँ, समाज, भूगोल बुझेको छ, माटो अनुसारको, भूगोल अनुसारको, त्यहाँको हावापानी अनुसारको उसले विकासको एउटा ड्रिम लिएर जाओस्, विकासको मूल फुटाओस्, जसले एउटा तपाईँको चाहिँ गर्न सक्ने कुरो मात्रै बोलोस् र जे कुरोको सम्भव छ। जस्तो भन्दै गरौँ, मैले चाहिँ विकासको मूल फुटाउँछु भन्दाखेरि जहाँ आलु भन्दा हुँदैन, तपाईँको 2200 मिटर हाइटमा चाहिँ जग्गा जमिन पर्छ, त्यहाँको बासी छन् भने त्यहाँ मैले तपाईँहरूलाई चाहिँ सुन्तला खेती, जुनार खेती अथवा चाहिँ तपाईँको चाहिँ केला खेती लगाउँछु, त्यसको तपाईँहरूले म चाहिँ मूल फुटाउँछु भनेर मैले त्यसको चाहिँ कन्सेप्ट लिएर गएर त हुँदैन। मैले त्यहाँको माटो, त्यहाँको हावापानी, त्यहाँको भूगोल अनुसार, त्यहाँको जनताको चाहिँ चाहना के छ, जनताको रहनसहन के छ, त्यहाँको माग आवश्यकता के हो, मैले कुनै पनि विकास प्रोजेक्ट छान्दै गर्दा पनि तपाईँको चाहिँ यदि मलाई जिताउनु भयो भने छान्दै गर्दाखेरि पनि अब जनताको चाहना जहाँ खानेपानीको आवश्यकता छ, आवश्यकतै छैन त्यहाँ खानेपानी दिने भनेर त निर्णय गरे त भएन। त्यहाँको जेन्युन आवश्यकता के हो त्यो आइडेन्टिफाई गराउनु पर्यो र त्यो अनुसार दिनु पर्यो। जहाँ स्कुलै छैन त्यहाँ स्कुलको मैले चाहिँ आवश्यकता देखेँ भने त्यो स्कुल त्यहाँ तपाईँको चाहिँ स्कुल त्यहाँ खोल्ने, स्कुल बनाउने, स्थापना गर्नेमा पहल गर्नु पर्यो। जहाँ तपाईँको आलु फल्छ अन्य खेती हुँदैन भने त्यहाँ आलुको उन्नत जातको बिउ बिजन लाने र लानुभन्दा अगाडि अझ सकिन्छ भने माटो विज्ञ, कृषिको माटो विज्ञलाई लगाएर चाहिँ परीक्षण गराएर मात्रै मैले त्यतिकै आलुको बिउ बिजन बाँडेर त त्यहाँ तपाईँको चाहिँ भोलि नलाग्न सक्छ, हावापानीले सुइट नगर्न सक्छ, नहुन सक्छ, भूगोल नमिल्न सक्छ, माटो नमिल्न सक्छ। त्यो गरेर मात्रै त्यहाँ विकासको मूल फुटाउन सकिन्छ, जनताको सेवा स्तर बढाउन सकिन्छ, आय आर्जनको काम बढाउन सकिन्छ, सिप विकास तालिम केन्द्रहरू खोल्न सकिन्छ। त्यो खोल्यो भने जनताले त आफ्नो रोजीरोटीको लागि कमाउने काम त आफै गरिहाल्छन्।
आदरणीय रामेछापवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी खड्गजीसँग निरन्तर परामर्श गरिरहेका छौँ। स्वतन्त्रहरूको राष्ट्रिय सञ्जालसँग उहाँ जोडिनु भएको छ। हामीले देशभरका सक्षम युवाहरूलाई, सक्षम स्वतन्त्र नागरिकहरूलाई प्रमोट गरी जनताका एजेन्डाहरू राष्ट्रिय स्तरमा अगाडि ल्याएर विकासको खाका कोर्न पनि प्रोत्साहन गरिरहेका छौँ। खड्गजीका कुराहरू यति सुनिहाल्नुभयो यहाँहरूले, बाँकी कुराहरू उहाँहरूको तपाईँहरूको घर दैलोमा आएर पनि खड्गजीले राख्नुहुनेछ। खड्गजीसँग हातेमालो गर्दै यहाँहरू पनि अगाडि बढ्नुहोला, रामेछापबाट उहाँलाई जिताउनुहोला। खड्गजी, यहाँलाई हाम्रो स्वतन्त्र यो अभियान सञ्जालको तर्फबाट शुभकामना छ। रामेछापवासीले यहाँलाई पक्कै पनि विजय गराउनुहुनेछ। यहाँले रामेछापको चाहिँ नि ज्वलन्त मुद्दा संसदमा उठाउनुहुनेछ। यहाँलाई अग्रिम शुभकामना।
Thank you so much हजुर। आज तपाईँहरूको यो मिडिया मार्फत, तपाईँहरूको यो युट्युब च्यानल मार्फत मलाई एउटा रामेछापको तर्फबाट म त्यहाँ 200 किलोमिटर टाढाबाट यहाँ आउँदै गर्दा, काठमाडौँमा सङ्घर्ष गर्दै गर्दा मैले आजको दिनसम्म मेरो यो धेरै धेरै ठक्करहरू, धेरै हन्नरहरू खाएँ, देखेँ, सुनेँ, भोगेँ। देश विदेशमा पनि म एउटा मजदुरको सिलसिलामा चाहिँ म खाडी राष्ट्र पनि गएँ, हङकङ गएँ, मकाउ गएँ, चाइनाको almost part of the China घुमेँ, सिङ्गापुर गएँ, ताइवान गएँ, फिलिपिन्स गएँ, तपाईँको कम्बोडिया, लाओस गएँ, भियतनाम गएँ, मलेसियामा गएँ र खाडी तपाईँको चाहिँ दुबई, कतार, बहराइन, ओमान गएँ। लगभग मैले चाहिँ तपाईँको थाइल्यान्ड हुँदै इन्डिया हुँदै आजसम्मको मितिसम्म मैले 14वटा राष्ट्र कामको सिलसिलामा, एउटा मजदुरको सिलसिलामा घुमेर त्यहाँ देखेँ, भोगेँ, सुनेँ र मैले तपाईँको प्रत्यक्ष विकास भनेको के रहेछ, विकास कस्तो गर्नुपर्ने रहेछ, अथवा लिडर भनेको कस्तो चाहिने रहेछ, साँच्ची नै देश बनाउने हो भने हिजो तपाईँको 50 वर्ष अगाडि, 60 वर्ष अगाडि जस्तो आज दक्षिण कोरियामा चाहिँ लाखौँ नेपालीहरू चाहिँ एउटा तपाईँको इपिएस सेन्टरमा गएर कोरियन भाषा पुरै सुगर रटाइमा पढेर चाहिँ त्यहाँ कोरियामा गएर चाहिँ 2 लाख, 2.5 लाख, 3 लाख खानाको लागि चाहिँ इपिएस भाषा जहाँ शुद्ध नेपाली बोल्नै आउँदैन, नेपाली पढ्न छोडे, नेपाली पढ्नै हराइसक्यो, त्यस्तोमा पनि अर्काको भाषा पढेर कोरिया, जापान मान्छे गएर चाहिँ रोजगार गरिरहनु भएको छ र जाने क्रम रोकिएको छैन। र उहाँहरू किन जानुभयो भने देशमा चरम विकृति छ, अभाव छ, दबाब छ, तपाईँको रोजगार छैन, शिक्षामा यस्तै छ, तपाईँको चाहिँ भ्रष्टाचारको उसमा चाहिँ चङ्गुलमा हामी फसिरहेको छौँ, त्यही भएर उहाँहरू जानुभएको छ। यो देखेको हुनाले मैले चाहिँ भ्रष्टाचार रोक्नुपर्छ, शिक्षामा, स्वास्थ्यमा फ्री शिक्षा गर्नुपर्छ, स्वास्थ्यमा औषधि उपचारको कारणले, पैसाको अभावको कारणले मान्छेले अकालमा ज्यान गुमाउनु नपरोस्, मर्न नपरोस्, सुसाइड गरेर चाहिँ हस्पिटलको छानाबाट चाहिँ हाम फालेर मर्न नपरोस्, त्यहाँ पैसा तिर्न नसक्ने भएर हस्पिटलबाट रातो रातो झ्याल फुटेर अथवा झ्याल खोलेर चाहिँ हाम फालेर भाग्नु नपरोस् भन्नको लागि यस्तो एजेन्डाहरू लिएर चाहिँ म तपाईँहरू को घर घरमा, दैला दैलामा, रामेछापवासीको चाहिँ गाउँ गाउँ टोल टोलमा आउने कोसिस गर्दछु। हजुरहरूले चाहनुहुन्छ भने म खड्गबहादुर कार्कीलाई सम्झिनुहोस्। मेरो फेसबुकमा पनि खड्गबहादुर कार्की भनेर चाहिँ टाइप गर्नुभयो भने मेरो नाम, मेरो प्रोफाइलमा मेरो आफ्नै फोटो छ, चिन्नुहुन्छ।
यो भिडियो पुरै रामेछापवासीको बिचमा सेयर गरिदिनुहोस्,
तपाईँहरूले चाहिँ मलाई कनेक्ट गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। मेरो त्यसमा मोबाइल नम्बर पनि छ, मोबाइल नम्बरमै कल गर्न सक्नुहुन्छ र म any time by phone, by telephone अथवा कुनै मिडिया मार्फत अथवा कोही साथी मार्फत, कोही साथीहरूले मलाई सम्पर्क गर्नुभयो भने म भेट्नलाई, उहाँहरूलाई welcome गर्नलाई, सँगै चिया पानी कफी खाएर गफ गर्नलाई, चौरमा चौतारमा बाटोमै पनि उहाँहरूको चाहिँ मैले केही गर्न सक्ने, मैले प्रत्यक्ष अहिले म चुनावै नजित्दाखेरि, संसदै नहुँदाखेरि, जनप्रतिनिधि नै नहुँदाखेरि पनि मैले काठमाडौँमा बस्नुहुने पनि कोही हुनुहुन्छ रामेछापवासी, मैले केही गर्न सक्छु, केही अभाव छ उहाँहरूको भने मैले एटलिस्ट मैले होला आर्थिक रूपमा सहयोग गर्न नसकौँला, तर मैले उहाँलाई कहाँ लानुपर्ने, कहाँ पुऱ्याउनु पर्ने, अब जस्तो हस्पिटलकै कुरोमा कुन हस्पिटलमा लानुपर्ने, केही क्याम्पेन पो चलाउनु पर्ने हो कि आर्थिक सहयोगको लागि अभियान पो चलाउनु पर्ने हो कि, त्यो गर्न पनि म आज यहाँ तपाईँको चाहिँ काठमाडौँमा म पनि एउटा भाडामै बस्ने हो, मेरो पनि घर छैन, तैपनि म त्यसमा म तपाईँको कहिले पनि हजुरहरूको चाहिँ मन मस्तिष्कलाई, तपाईँहरूको सोचलाई मैले अभाव हुन दिने छुइनँ।
सहयोगको लागि तयार छु।
ए खड्गाले त भेट्न चाहँदा पनि वास्तै गरेन, यो त्यो पनि त त्यस्तै रहेछ नि, अहिले नेतै नहुँदा त यस्तो छ, भोलि नेता भयो भने जितायो भने के गर्ला भन्ने खालको म कसैलाई अभाव हुन दिन्न र त्यस्तो उहाँहरूलाई फिलिङ्स आउने मैले मौकै दिन्न। त्यो हुनाले म भोलि जनप्रतिनिधि भए तापनि नभए तापनि त्यो कुरो म लागिरहनेछु, कोसिस गरिरहनेछु, गरिरहनेछु। तर झन् मलाई जनप्रतिनिधि बनाएर यहाँहरू सम्पूर्ण रामेछापवासीले भोट हालेर जिताएर सांसद बनाएर संसदमै छिराउनु भयो भने त मैले अहिले बोल्दै गरेको कुरोहरू अहिले यो एउटा मिडियामा उहाँ सरहरू मार्फत भेट्ने मौका पाएँ। छोटो समयमा छोटो कुरो राख्दै गर्दा कतिपय कुरो मैले आज तयारी थिएन, प्रिपरेसन थिएन, मैले चाहिँ मेन मेन कुरो के के भन्नुपर्ने भन्ने अझै कुरोहरू छुट्यो होला।
निरन्तर भनिराख्नुहुनेछ।
म निरन्तर दिइरहनेछु र भनिरहनेछु, आवाज उठाइरहनेछु। त्यो आवाज एक दिन तपाईँको हरेकको कान कानमा मन मस्तिष्कमा पुर्याउने छु। तपाईँहरूको सोच परिवर्तन होस्। तपाईँहरू अब आगामी मङ्सिर 4 गतिको चुनावमा हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस्। रामेछापको तर्फबाट प्रतिनिधि सभाको लागि सङ्घीय चुनावमा एउटा सांसदको चाहिँ स्वतन्त्र उम्मेदवार, कुनै पनि पार्टीको तर्फबाट होइन, स्वतन्त्र उम्मेदवारको तर्फबाट उम्मेदवारी घोषणा गर्दछु यही च्यानल मार्फत। सम्पूर्ण यति भन्ने मौका दिनुभएकोमा यहाँहरूको च्यानल लगायत सुन्ने भोलि थाहा पाउने सम्पूर्ण रामेछापवासीमा म यो आग्रह गर्दछु, एकचोटि मेरो इन्टरभ्यू हेरिदिनु होला र केही कमी कमजोरी भए मलाई कमेन्ट पनि गरिदिनु होला। Thank you so much, धन्यवाद। सङ्घीय चुनावमा काठमाडौँ क्षेत्र नम्बर 10 को गङ्गाप्रसाद भेटवालज्यूलाई सम्पूर्ण काठमाडौँको 10 नम्बर वासी आमा बाबु, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले उहाँलाई पनि त्यसरी नै साथ सहयोग गरेर अब स्वतन्त्रको लहर आएको छ, देखिहाल्नुभयो। अब हाम्रोलाई होइन राम्रोलाई काम गर्नेलाई, भिजन भएकोलाई उहाँलाई, उहाँ गङ्गा प्रसाद भेटवाल सरलाई यसपालिको सङ्घीय चुनावको मङ्सिर 4 गते हुन गइरहेको चुनावमा अत्याधिक बहुमतले जिताई सहयोग गरी उहाँलाई प्रतिनिधि सभाको सांसद बनाएर संसदमा छिराउनु हुन अनुरोध गर्दछु।